आराम हुनुहुन्छ?
ठिक छ।
अब पहिलो कुरा त हिजोकै क्याबिनेट डिसिजनको बारेमा अलिकति जोड्नु पऱ्यो होइन। 30 वर्षसम्म कार्यान्वयनमा नआएको रामबहादुर रावल आयोगको प्रतिवेदन चाहिँ अब फाइनल्ली यो सरकारले कार्यान्वयनमा ल्याउने भएको छ होइन। मलाई अब अरू कुरामा धेरै असहमति होला नि, तर बालेन सरकारको यो निर्णय चाहिँ ऐतिहासिक र धन्यवाद भन्नुपर्ने, सलाम गर्न योग्य निर्णय लाग्यो सर। अब सुकुम्बासी बस्तीमा डोजर हान्दाखेरि यसरी ताली बजाउनेहरूको घरमा डोजर लाग्दाखेरि चाहिँ के गर्छन् होला, त्यो चाहिँ हेर्न बाँकी छ सर, मजा आउने भयो।
स्वतन्त्र पार्टीलाई भोट दिने कतिजनाको चाहिँ घर पर्छ, त्यो बेग्लै कुरा होइन, त्यो बेग्लै कुरा हो।
ती सबै हुन्। मलाई त्यहाँ बानेश्वरमा त्यो बानेश्वरमा घर भएकाहरूले मलाई झन्डै कुटेका थिए क्या सुकुम्बासी बस्तीको पक्षमा बोल्दाखेरि।
मैले होइन भनेको छु,
अब तिनका कति घर जाने भयो जाने भयो,
ठिक छ नि होइन। अब तपाईँ रामबहादुर रावलजीलाई त तपाईँले देख्नु भएन होला, म त पर्सनली चिन्थेँ, चिन्छु नि, म त पुरानो मान्छे हो नि त, कि होइन।
पर्सनल चिन्नुहुन्थ्यो।
यो पहिलेदेखिकै कुरा हो क्या, यो हाम्रा बाबुबाजे पालादेखि नै यस्तो चिज भइराखेको हो। यसलाई सिस्टमेटिक तरिकाले यसलाई कानुनी रूप दिएको भए आज जनतामा पनि अन्यल हुने थिएन। मेरो विचारमा 1900को हाराहारीमा छ क्यारे रोपनी है, त्यही त 1900को हाराहारी भन्ने खोजेँ नि मैले।
1800 चाहन्छन् रोपनी सर। कतिवटा घर होला त्यहाँ
एक मिनट, 15को दरले गर्ने हो भनेदेखि 5 आनाको दरले गरिदिने हो भने पनि तपाईँको 60,000को हाराहारी हुन्छ।
होइन? ठुला बुढाले त रोपनी नै राखेका छन् कम्पाउन्डमा।
त्यही त भन्दैछु त, भएन भने 10-15 हजार त पक्कै हुन्छ होइन। फेरि त्यो 10-15 हजारको जग्गा मात्रै होइन, त्यहाँ करोडौँको इन्भेस्टमेन्ट पनि छ
इन्भेस्टमेन्ट मात्रै छ र त्यो जग्गा कति ठाउँमा बेचबिखान भइसक्यो।
होइन। जसले सुकै लिएको त्यहाँ इन्भेस्टमेन्ट छ, पर्सनल इन्भेस्टमेन्ट छ, सरकारी इन्भेस्टमेन्ट छ, सडक बनेको छ, त्यहाँ ढल बनेको छ, बिजुली लगेको छ, तार लगेको छ, हो कि होइन, खानेपानी लगेको छ। त्यो सबै चिजको इन्फ्रास्ट्रक्चरको अब हिसाब किताब हुन्छ। यो एउटा ठुलो नेसनल लस हो क्या, त्यो पर्सनल लस भन्दा पनि नेसनल लस।
त्यसो नभनौँ न, अब खुसी लागिरहेको छ। सरकारी जग्गा हो नि सर।
होइन होइन,
हिजो सुकुम्बासीलाई सरकारी जग्गा मिच्न पाइन्छ भन्ने अर्को घरमा डोजर चल्दा नि सर, म त यस्तो रमाउँछु, आहा ताली बजाएर बस्ने सर।
मैले कुन सेन्समा भन्दैछु युवराज भाइ, तपाईँ मलाई सिध्याउनु होइन होइन
हिजो सरकारी जग्गा खोला किनारमा सरकारी जग्गा मिचेर बस्ने भन्ने होइन, उनीहरू आफै सरकारी जग्गा मिचेर बसेका रहेछन्। हेर्नुहोस् न,
होइन होइन, म तपाईँसँगै छु अघि। तिनीहरूको मात्रै नोक्सान भएको भएदेखि म तपाईँसँगै हो, तर के हो भने सँगसँगै सरकारको पनि नोक्सान भएको छ त्यसमा।
Who cares about that?
म भन्दैछु त नि, त्यो जग्गा धनीलाई, त्यो प्रपर्टी धनीलाई जरिमाना हुँदाखेरि त्यो सरकारी पैसा खर्च गर्ने डुबाउनेलाई पनि हुनुपर्छ भन्न खोजेको पो त मैले त।
सरकारको नोक्सान त अस्ति नै भयो नि। नै रावल आयोगले सुन्नुहोस् है, अहिलेका नयाँहरूलाई, हाम्रा युवाहरूलाई भाष्य के सिर्जना गरिएको छ भने पुरानाहरूले केही गरेनन् भन्ने भाष्य सिर्जना गरेको छ।
त्यस बेलाका मन्त्री
र फ्याक्टमा हामी अलिक जानुपर्छ क्या, यो तर्कभन्दा तथ्यहरू स्ट्रङ हुन्छ होइन। तथ्य चाहिँ के रहेछ भने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए पछाडि नै रावल आयोगको गठन गर्नुभएको रहेछ। रावल आयोगले तपाईँको प्रतिवेदन बनाएर गिरिजाप्रसाद कोइरालाको सरकारलाई दिइसके पछाडि 49 सालमा गरियो, 52 सालमा चाहिँ तपाईँको यसको ऊ आयो, रिपोर्ट आयो। र त्यो रिपोर्ट दिइसके पछाडि यो रिपोर्टलाई कार्यान्वयनमा लैजानको लागि अर्को एउटा समिति पनि बनाएको रहेछ। त्यो समितिले पूर्ण रूपमा कार्यान्वयन गर्न नसकिसके पछाडि अदालतमा यसको मुद्दा पनि गएको रहेछ। अदालतमा मुद्दा गइसके पछाडि अदालतले यो तत्काल कार्यान्वयन गर्नु भनेर कार्यान्वयन गर्नको लागि परमादेश पनि तपाईँको आदेश पनि दिएको छ। त्यस पछाडि फेरि त्यो कार्यान्वयन समितिले पनि यसलाई फेरि कार्यान्वयनमा लैजानको लागि गर्दा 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 यो कहिले कार्यान्वयन भएन। तर हिजोका शासकहरूले पनि त यो खोजेका त रहेछन् नि सर। आज त्यही शासकले फाइन्ड आउट गरिदिएको जग्गा हो नि यो सरकारले कार्यान्वयन गर्न खोजेको। हामीलाई के भने पुराना सब गलत नयाँ सब ठिक भन्ने मात्रै एउटा छ नि। तर गिरिजाप्रसाद कोइरालाको नियतमा खोट थियो भने त उनले किन फाइन्ड आउट गर्थ्यो त?
होइन,
किन कार्यान्वयनमा लैजानको लागि समिति गठन गर्थ्यो त?
सुरु सुरुमा सबै नेता जब कुर्सीमा आउँछन्, पावरमा आउँछन्, सबैको नियत राम्रो हुन्छ, तर लास्टमा गएर नियतसँग कम्प्रोमाइज गर्नुपर्छ।
किन भन्दाखेरि तपाईँले भन्नुहुन्थ्यो नि यहाँ उसले उसलाई चिनिया छ, उसले उसलाई चिनिया छ, उसले उसलाई चिनिया छ, सबै इन्टरलिङ्क्ड इन्टरकनेक्टेड छन्, त्यसकारण कसैले कसैलाई कारवाही हुँदैन भन्नुहुन्थ्यो एकचोटि, तपाईँलाई याद छ?
तपाईँलाई म एउटा कुरा बताउँ, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, यो फ्याक्ट हो।
प्लिज।
यो के अरे मेलम्ची खानेपानी छ नि,
कहाँ छ? मेलम्चीमा?
होइन, मेलम्ची छ, प्रोजेक्ट त छ नि, त्यसमा कति खरब अरब खर्च भइसक्यो नि त, हो कि होइन?
प्रोजेक्ट छ कति 60
अब कुरा सुन्नुहोस्, गिरिजाबाबुको पालामा यो सुरु भयो है। मैले गिरिजाबाबुलाई के भनेको थिएँ भन्नुहुन्छ भनेदेखि यो पानी किन लिएर आउने, अघि त्यत्रो टाइम लगाउँदाखेरि पनि अप्ठ्यारो पर्छ, हामीले दुईवटा काम गरौँ सानो बुवा भने मैले के भन्दाखेरि, सबैले सानो बुवा सानो बुवा भन्छन् नि गिरिजाबाबुलाई त, अब हाम्रो पनि पारिवारिक सम्बन्ध भएको हुनाले उहाँसँग कुरा गर्दाखेरि म जहिले पनि त्यो भन्छु।
सानो बुवा।
अनि मैले के भने भने हाम्रो वाटर सप्लाई सिस्टमको जुन छ त्यो पुरानो छ, राणा टाइमदेखिको छ, यसलाई फेरौँ। यहाँ त्यतिखेर तपाईँको कार्पेट र गार्मेन्टको इन्डस्ट्रीको खुब बिगबिगी थियो। यो दुईटालाई त्यतिखेर 16% ब्याङ्क इन्ट्रेस्ट थियो, 5% इन्ट्रेस्टमा लोन दिने, जसले जसले यहाँ भ्यालीबाट बाहिर लान्छ। त्यो भयो भनेदेखि पानीको हामीलाई आवश्यकता पर्दैन, रेन वाटर हार्भेस्टिङ गरौँ, यो के अरे मेलम्ची सेलम्ची चाहिँदैन, यो बेकारको प्रोजेक्ट हो भने मैले। थाहा छ गिरिजाबाबुले के भन्नुभयो? त्यो गर्ने बित्तिकै त हाम्रो भोट काठमाडौँबाट सिद्धिहाल्छ नि भन्नुभयो। किनभने त्यो जुन कार्पेट र गार्मेन्टमा काम गर्ने र तिनीहरूलाई सप्लाई गर्ने सिस्टम जुन चाहिँ छ, तिनीहरूलाई रासन दिने, तिनीहरूलाई पान बेच्ने, बिडी बेच्ने, तिनीहरूलाई घर दिने, ती सबै जुन चाहिँ सपोर्टिङ अरू जनसङ्ख्या छ त्यो त बाहिरबाट आएको छ,
त्यो धेरै माइग्रेसन चाहिँ पहिलो फेजमा त्यही त्यो कार्पेट इन्डस्ट्री काठमाडौँमा फ्लरिस भए पछाडि भयो है धेरै माइग्रेसन।
हो त नि, कार्पेट र गार्मेन्ट।
किनभने मैले पर्सनली धेरै साथीहरू चिन्छु जो चाहिँ त्यही कार्पेट इन्डस्ट्रीमा काम गर्न भनेर सानै उमेरमा भागेर आएकाहरू धेरै छन्।
त्यही त म भन्दैछु त नि। त्यस्तै यो राहुल आयोगमा सुरु गर्नुभयो गिरिजाबाबुले, त्यो म मान्दछु। त्यसलाई कार्यान्वयन नगर्ने पनि गिरिजाबाबु र गिरिजाबाबुको पार्टी नै हो।
होइन, कार्यान्वयन समिति पनि बनाएको रहेछ।
ए बाबा गरेको छ त, कस्तो हुँदै जान्छ भनेदेखि तपाईँ जति अगाडि बढ्दै जानुहुन्छ त्यति तपाईँलाई त्यो साँपले टोकिराखेको हुन्छ। तपाईँ पछाडि हट्नुभयो भने साँपले पनि टोक्न बन्द गर्यो।
सो you mean बालेन शाहले पनि यसलाई कार्यान्वयन गर्न सक्दैनन्? उहाँले त ऊ भूमि आयोग के अरे भूमि सुधारलाई दिइसक्नु भयो त, यो अर्को मन्त्रालयलाई जिम्मेवारी दिइसक्नुभयो, त्यसले फेरि समिति गठन गरिसक्यो।
होइन होइन, I understand, मैले यो बुझेको छु। मैले तपाईँलाई त्यस बेलाको कुरा गरेको, नियत सुरुमा सबैको राम्रो हुन्छ।
अब त्यहाँ टावर छ, ठुला ठुला टावर छ, मल्टी स्टोरी टावर छ, त्यसमा चाहिँ इन्भेस्टमेन्ट छ भनेर बस्ने होइन नि सर। सुकुम्बासीको छाप्रोमा पनि त्यहाँ इन्भेस्टमेन्ट थियो, त्यो सानो स्केलमा इन्भेस्टमेन्ट थियो, तर उसको जीवनसँग दाँच्ने हो भने त्यो उसको लागि ठुलो इन्भेस्टमेन्ट हो। त्यस्तै गरी यहाँ मल्टी स्टोरी टावर भएकाहरूको रूपमा पनि अब डोजर चल्नुपर्छ क्या सर,
मैले माने बाबा, मैले माने, मैले नाइ भनेको होइन।
नत्र त भोलि सुकुम्बासीहरूले नि छोड्नेवाला छैनन् बालेनलाई।
तपाईँले एउटा प्रश्न के उठाउनु होइन, तपाईँले के प्रश्न उठाउनु हो भने गिरिजाबाबुले पनि नियत त रहेछ नि भन्नुभयो नि।
उहाँले त्यो 52 सालमा तपाईँको 49 सालमा चाहिँ तपाईँको यो आयोग बन्यो। आयोगले प्रतिवेदन दिए पछाडि 52 सालमै एउटा तपाईँको अर्को आयोग गठन गरेर यसलाई कार्यान्वयनमा लैजानको लागि त्यो कार्यान्वयन आयोग पनि गठन गरिएको रहेछ। र पछि गएर त्यो कार्यान्वयन हुन नसकिसके पछाडि त्यति बेला त सम्म त गुड नियत थियो होला र कार्यान्वयनको आयोग समेत बनाए भन्ने मेरो तर्क के। पछि कार्यान्वयन नभए पछाडि 60 सालमा चाहिँ तपाईँको अदालतबाट फैसला आएको रहेछ, अदालतमा मुद्दा परे पछाडि होइन, अब 62 63 पछाडि त धेरै परिवर्तन भए, त्यसले गर्दाखेरि यो गुमसुम गुमसुम जस्तो बसेको थियो। तर यसमा एउटा ब्लन्डर मिस्टेक चाहिँ म कहाँ देख्छु भने नि, त्यो मालपोतका र नापीका कर्मचारीहरूले रावल आयोगले रोक्का राखेको जमिन चाहिँ बेचे किन सर? आज कतिपय मान्छेहरू रुनुपर्ने अवस्थामा छ। मैले चिनेको केही आन्टीहरू हुनुहुन्छ, केही अङ्कलहरू हुनुहुन्छ, जीवनभरको इन्भेस्टमेन्ट होइन, बाहिर भ्याली बाहिरका जग्गा जमिनहरू, पुर्ख्यौली जग्गा जमिनहरू सबै बेचेर, छोराछोरीको कमाइ सबै बेचेर ल्याएर 3 आना जग्गा किने, त्यहाँ एउटा सानो टहरा अब 2-3 तलाको घर बनाए। अब त्यो सबै जाँदाखेरि चाहिँ उनीहरूसँग केही पनि रहँदैन। अब उनीहरू सुकुम्बासी बन्ने बाहेक उनीहरूसँग विकल्प दोस्रो छैन।
हो, अब यहाँ
यसमा सबैभन्दा ब्लन्डर मिस्टेक त त्यो राज्य संयन्त्रको छ नि त। नापीमा तपाईँको मालपोतमा पास गर्न जाँदाखेरि पास गरिदिने किन त, रोक्का राखेको थियो भने? अब त्यो किन्नेको चाहिँ गल्ती के हुन्छ भन्नुहोस् त?
म त्यही त सुन्नुहोस् न, यस्तो क्राइम, यस्तो भ्रष्टाचार को लागि तपाईँलाई माथिको संरक्षण चाहिन्छ। मैले भनिहालेँ नि तपाईँलाई, म के सिम्पली बताउँदैछु भने कसरी भयो किन भयो त्यो म सम्झाउँदैछु हाम्रो दर्शकहरूको लागि है।
ओके, म सुन्छु सर। ओके, म सुन्छु सर। प्लिज सर।
आज सिमिलर केसमा अहिले बालेन सरकार फसेको छ हेर्नुहोस् होइन। अहिले यो जुन BYD कि के भन्छ नि गाडीको केस, यो
कहाँ के, कुन केस, कुन केस,
भन्सार होला, सुन्नुहोस् न सही, किन केस छैन भनेदेखि इन्टरफियरेन्स बालुवाटारबाट भएको छ।
कहाँ छ केस? There is no case. कहाँ अर्थमन्त्रीज्यूले भनिसक्नुभयो, केही खोस्टाहरूले भनेर हुन्छ
म त्यही त भन्दैछु त नि, तपाईँ सिरियसनेसमा चाहिँ आउनुहोस् न।
नै। म I am damn serious.
अहिले त्यही त,
तर अर्थमन्त्रीज्यूले सङ्घीय संसदबाट के भन्नुभयो थाहा छ? एक दुईवटा खोस्टाहरूले लेखे 2 अर्ब खाने अरे। 2 अर्ब त के, 2 रुपियाँ मात्रै खाएको देखाउनुहोस्, म राजनीतिबाट सन्यास लिन्छु, सार्वजनिक जीवनबाट सन्यास लिन्छु भन्नुभयो होइन। भन्न त भन्नुभयो, तर डायलग चाहिँ अलिक पुरानै बोल्नुभयो क्या, अलिक नयाँ केही बोलायो भन्थ्यो।
त्यसैले पुरानै तरिकाले फस्छन् भनेको पो त मैले तपाईँलाई त यो बाटो त उयो हो भनेको क्या।
बाटो उयो है।
अहिले तपाईँको वाह वाह सबैले पाउने भए अघि, जब त्यो कार्यान्वयन हुनमा चाहिँ अप्ठ्यारो पर्छ, जब गद्दीको सवाल आउँछ त्यस बेला के गर्छन् बालेनले, त्यो पो हेर्न इन्ट्रेस्टिङ हुन्छ त युवराज भाइ। अहिले हामीले त ठिक छ, हामी बडा 24 गते भदौ म जस्तो खुसी मान्छे अर्को नेपालमा कमै थियो होला। मैले के सोचेको थिएँ, 12 बुँदे गयो, यो संविधान गयो, यो व्यवस्था गयो, अब pro public, pro Nepal, pro Nepali व्यवस्था आउँछ, त्यसअनुसारको संविधान पनि आउँछ भनेर सोचेको थिएँ। जब 27 गते सुशीलाजीले के अरे शपथ ग्रहण गर्ने बित्तिकै चाहिँ यो चाहिँ पुराना राष्ट्रिय पार्टी र पनि होइन पनि के अरे जेनजी आन्दोलन पनिको सहयोगले म प्रधानमन्त्री भएको र मेरो पहिलो कर्तव्य भनेको यो संविधानको संरक्षण गरेर चुनावमा जाने भन्ने बित्तिकै हामी त माथि छानाबाट त झऱ्यौँ नि त तल। अनि मैले विरोध गर्न थाल्नु पर्यो 24 गतेको यो आन्दोलनको चाहिँ यिनीहरूले चाहिँ हत्या गरे भनेर म त भन्न थालेँ नि त। त्यस्तै आज तपाईँ बडा एक्साइटेड हुनुहुन्छ, तर त्यो त खुसी हुनुहुन्छ, तर के छ भने म पनि 24 गते खुसी भएको थिएँ।
म त एकदम खुसी छु आज त।
24 गते मैले 27 गते मैले तातो के अरे चिसो पानीले नुहाउनु पर्यो।
You mean म खुसी हुनु पनि चिसो पानी नुहाउने मात्रै हो? अब
तपाईँ हेर्दै जानुहोस् न, बालेनले गर्नै सक्दैनन् भने, बालेनले गर्नै सक्दैन छैन, त्यो बेकारको कुरा हो।
यो कार्यान्वयन हुनेवाला छैन त्यसो भए।
अब यसलाई कसरी एडजस्ट गर्नुपर्ने
चाबेलमा त होइन तपाईँको कति रहेछ चाबेलमा, बानेश्वरमा होइन, माधवस्थानमा, तपाईँको यो विष्णुमतीमा, रुद्रमतीमा होइन, टुकुचाको छेउछाउमा यति धेरै यति धेरै मिच्या रहेछ कि सायद त्यो चिहानमा पनि घर बन्ने होला छन् कतिपय ठाउँमा त।
सुन्नुहोस् न। अब सुन्नुहोस् न युवराज भाइ, तपाईँ यहाँको रैथाने हो, तर म तपाईँभन्दा बुढो हो, हो कि होइन?
हो भने म मेरो उमेरभन्दा बेसी त तपाईँ काठमाडौँ बसिसक्नु भयो।
त्यही म 1952मा फर्स्ट टाइम आएको, 1952 भने अनि त्यही त भन्दैछु है, म फर्स्ट टाइम आएको।
म 1985मा त जन्मेको अनि।
त्यस बेलामा जहाँ जहाँ बस्ती थियो त्यहाँ त्यहाँ चाहिँ तपाईँको चाहिँ सबैको कब्जा थियो या ओनरसिप थियो। त्योभन्दा बाहिर त कसले जग्गा किन्थ्यो? यो भक्तपुरमा कोही जग्गा किन्थ्यो?
कहाँ किन्नु नि?
अनि
हाम्रो बुवाहरू काठमाडौँमा जग्गा नकिन्ने, अनि कोटेश्वरमा जग्गा किन्नु भनेर चाहिँ त्यहाँ अफर गर्नु भएको रहेछ फुपूले होइन।
अनि
अनि बुवाले के अरे स्याल गराउँछ अरे कोटेश्वरमा नलकटिया।
म बानेश्वरमा जाँदाखेरि है, मलाई एकजना साथीले जग्गा देखाउन लग्यो बानेश्वरमा है, धेरै पछिको कुरा हो, मलाई लाग्छ यो 27-28 सालको कुरा हो है। थाहा छ कसरी? 5000 रुपियाँ रोपनी
5000 रुपियाँ पनि।
है, अनि 6000 रुपियाँ रोपनी मेरै मित हेर्नुहोस् है, अझ यो 30-31 सालको कुरा हो है। अनि मलाई के भने ल मित यहाँ 6 रोपनी जग्गा छ, दुईजना मित मिलेर किनौँ भनेर। अनि मैले भने गएँ, हेर्नु गएको त स्याल कराउने, हेट यस्तो स्याल कराउने ठाउँमा पनि बस्छ, अलिक सहरमा खोजौँ न अनि दुइटै मिलेर किनौँला भनेर भने। त्यसो भए तपाईँ नलिने भए मितज्यू मलाई 20,000 चाहिँ सापट्टि दिनुहोस् भनेर भने। अब मितले भनिहाल्यो होइन, मैले 20,000 दिएँ, उसले जग्गा किन्यो, 6 रोपनी किन्यो, ऊ करोडपति भयो। म 20,000 पनि मैले वापस लिन, अब मिससँग के वापस लिनु? हेर्नु, मेरो 3 रोपनी जग्गा गयो। अर्को म किस्सा सुनाउँछु। अघि एकजना के अरे हंसमानको भाइ हुनुहुन्थ्यो गम्भीरमान भन्ने। अघि हंसमान भनेको राजा महेन्द्रको प्रमुख स्वकीय सचिव, उहाँको भाइ हुनुहुन्थ्यो गम्भीरमान, उहाँ चिफ कन्जर्भेटर हुनुहुन्थ्यो। अनि यो जुन यो के अरे नेसनल ट्रेडिङको पछाडिपट्टि छ नि सानेपा जाने बाटो हो कि होइन, त्यहाँ झोलुङ्गे पुल थियो पहिले, तपाईँलाई अहिले पक्का पुल बन्यो, पहिले झोलुङ्गे पुल मात्रै थियो, मोटरसाइकल मात्रै जान्थ्यो।
अहिले पक्का पुल छ।
अनि एक दिन म वन विभाग गएको उहाँलाई भेट्न, ए श्याम तिमी ठिक्क टाइममा आएछौ, ल हिँड अहिले बेलुका मसँग घुम्न भनेर उहाँले लानुभयो। त्यहाँ चाहिँ 7-8 रोपनीको एउटा किता रहेछ है, ल यो जग्गा किन्नु पऱ्यो तिमी र म मिलेर भनेर। के गम्भीर दाइ यो जग्गालाई के गर्ने, झोलुङ्गो पुल छ, गाडी पनि आउँदैन, राति हिँडेर आउनुपर्छ, होइन माथिबाट बाटो छ भने, अनि किनेर फाल्ने बुझ्यौ, कुखुरा सुखुरा दाजुभाइ मिलेर बाल्नु पऱ्यो भने, म त किन्दिनँ भने। त्यसो मलाई 30,000 चाहिँ तिमीले चाहिँ ए मलाई सापटी देऊ भन्नुभयो। 20,000 रुपियाँ रोपनी थियो हेर्नु अघि, मसँग 3 रोपनीको छ, बाँकी मलाई 3 रोपनीको पुगेन, 60,000 मलाई सापटी देऊ भनेर। म फरेस्ट कन्ट्र्याक्टर, उहाँ फरेस्टको चाहिँ चिफ कन्जर्भेटर होइन, फेरि दाजुभाइको नाता है। ल हुन्छ गम्भीरलाई म तपाईँलाई 60,000 चाहिँ दिन्छु। मैले पनि सोचेँ म कुनै बेला सटाइ मेरो फच्चे पारिहाल्छु काममा भनेर मैले दिएँ। अब पछि बाटो बन्यो, मेरो भिनाजुहरूले घर त्यहीँ घर बनाए आफ्नै भिनाजुले। अब अहिले त्यो मेरो विचारमा केही नभए 50 करोडको जग्गा होला। भनेपछि त्यस्तो जमिन थियो, त्यस कारणले त्यहाँ इन्क्रोचमेन्टहरू हुन्थ्यो क्या। तपाईँको गाउँको छेउछाउमा त हुँदैन, कि त जङ्गलै जानु पर्थ्यो।
अहिले त सुरु भइसक्यो, अहिले त जङ्गल नै हानिसक्यो।
अब त होइन, अब त जङ्गल होइन, हावा हान्दैछ।
मेरो गाउँमा त 40 रोपनी जग्गा जङ्गल हानिसक्यो। समाचार आउँछ, सरकारले सुन्दैन।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ ए युवराज भाइ, तपाईँ कुन दुनियाँ, this is 21st century. अब आकाश किन्दैछन्, तपाईँको 3 तल्ले घर छ हो कि होइन? अहिले त तपाईँको चाहिँ फ्ल्याट पनि बिक्री हुन्छ हो कि होइन? पहिले भर्टिकल स्प्लिट मात्रै हुन्थ्यो, अहिले होरिजेन्टल स्प्लिट हुन्थ्यो। तपाईँ आफ्नो आकाश बेच्न सक्नुहुन्छ, 3 तलाभन्दा माथि बेच्न सक्नुहुन्छ। दुनियाँ त्यहाँ पुगिसक्यो, अहिले किन कुरा गर्ने?
पुगेर के गर्ने, त्यो त दुनियाँ त त्यहाँ पुग्यो, अब हामी कहाँ जङ्गल हान्दैछन्।
तर जे होस्, जे होस् उनीहरूले ठिक गरेको छ भने, नियत ठिक छ भने उनीहरू सफलता पाउन्, हाम्रो चाहना त्यति मात्रै हो नि। तर मैले उनले फेस गर्ने अप्ठ्याराहरू चाहिँ बताइदिएँ मैले।
ल ठिक छ, अब यो त देशभित्रको जमिनको कुरा भएन। अनि भारतीयहरू आए त आफ्नो जमिन खोज्न सर एसएसबी सुस्तामा?
छ अरे त, अनि बालेनलाई सोध्नुहोस् न कहाँ कहाँ छ त, त्यही त सदनमा त्यही त सोधिराखेका छन् त सांसदहरू हरकर।
नै हिजो सुस्तामा छिर्या देख्नु भएन तपाईँले एसएसबी हतियार छ,
ए बाबा आफ्नो जग्गा छ भने लिन आइज भनेपछि आउँदैन भने
अनि त्यहाँका नेपाली लखेटो छन्, तिनीलाई त कारवाही गर्नु परेन अब।
त्यो बालेनले कारवाही, त्यसैले त सशस्त्र पठाएन। त्यहाँ सशस्त्र पक्कै त्यहाँ चौकी हुनुपर्छ, त्यहाँबाट किन गएन? खबरदार उनीहरूकै जग्गा हो, लिन नआइज भन्यो होला नि त। अब तपाईँलाई थाहा छ है, 2 नम्बर प्रदेश मधेस प्रदेशमा न बोली मिल्छ, न भाषा मिल्छ, होइन के अरे न धर्म मिल्छ, न खानपान मिल्छ, न कुनै कल्चर मिल्छ। यो चाहिँ तिमीहरूले भारत के अरे उसको भाग हो।
यो कुरा यो चाहिँ तपाईँको भाष्य हो होइन, अब भारतको पनि चाहना यही हो। तर अस्ति तपाईँकै भिडियोमा यो कुरा तपाईँले बोल्नु भएको थियो र तलबाट कमेन्ट आएको छ, हामी मधेसमा बस्ने हौँ तर हामी भारतीय होइनौँ, हामीलाई त्यस्तो एलिगेसन लगाउने होइन, हामी नेपाली हौँ भनेका छन् है, भनेका छन् है।
मैले तिनीहरूलाई भनेको नि, भेरी गुड, मैले खोजेकै त्यही हो। तर सीके राउतले त भनिसके त
सिके राउत होला बरु कोही, तर हामी चाहिँ नेपाली हौँ, सिके राउतलाई हामी लखेट्छौँ भनेका छन्।
हो, you are very right. मैले त्यहीँ के भनेको छु भने हाम्रो सीमा कसैले बचाएका छन् भने मधेसी दाजुभाइले बचाएको
हेर्नु त हिजो त्यो नेपालीहरूले त्यहाँ यो बिहार होइन, यो नेपाल हो भनेर लखेटेका छन् एसएसबीलाई।
त्यही त म भन्दैछु हो।
गोली हाने हो नि तपाईँको, गोली खाएका हो नि त।
त्यसमा कमेन्ट सुन्नुहोस् न, त्यसमा कमेन्ट के गरेको थियो मैले त्यो भन्दाखेरि तराईका मधेसे भाइ बहिनीहरूले हाम्रो सीमा रक्षा गरेको हो, उनीहरूले रक्षा नगरेको भए आधी नेपाल खाइसक्थ्यो भनेर मैले भन्दाखेरि एकजना पक्कै पक्कै पनि पहाडे मूलका नेपाली होलान्, उनले भने हामी पहाडेले पनि रक्षा गरेको छ भने। हिजो त गएन नि त त्यहाँ त कोही पनि गयो त।
होइन, त्यहाँ जो बसोबास गरेका छन् उनीहरूले पनि रक्षा गरेका छन्।
अन्त तिनीहरू त तराईवासी हो नि त, मधेसवासी होइन कि तपाईँ र म त गएनौँ नि त्यहाँ रक्षा गर्न, गयौँ त, सरकारले गयो त, त्यो पो भन्न खोजेको त। अहिले तपाईँको अस्ति एउटा मैले भिडियो, भारतीयहरूको भिडियो देखेको छु, बालेनलाई बिहारको पुत्र भनेको छ। ल भन्नुहोस् त,
होइन, भन्नेले त अब के भन्छन् के थाहा र होइन, तर उनी त सच्चा नेपाली हो नि आमै
हो नि त। त्यसको जवाब कसले दिनुपर्ने? मैले दिनुपर्ने कि तपाईँले दिनुपर्ने कि उनको पार्टीले दिनुपर्ने कि बालुवाटारले दिनुपर्ने कि? त्यस्तो चिज अगर गएको छ भने उनीहरूको त मिडिया सेल त पक्कै छ होला नि।
त
मैले त देखेँ भने अरूले देखेनन् भन्न त मिलेन। बिस्तारै बिस्तारै त्यो नेरेटिभ क्रिएट हुँदैछ। मैले त्यो पो खतरा औँलाएको त
हटाएछ एउटा डाम्नोले। हिजो एउटा फ्याक्ट चेक भन्दै नेपाल फ्याक्ट चेकबाटै मलाई के भन्छ प्रसारित भएको जस्तो लाग्छ, हटाइसकेको छ यिनीहरूले। त्यो सुस्ताको चाहिँ के भन्छ, सुस्तामा एसएसबीलाई लखेटेको फोटो चाहिँ एआई हो भनेर हालेको थियो क्या। हर्क साम्पाङले त्यो विषय सङ्घीय संसदमा उठाए। हर्क साम्पाङलाई गलत देखाउनको लागि नेपाल फ्याक्ट चेकले के हालेको थियो भने त्यहाँ के भन्छ सेयर गरिएको फोटो चाहिँ एआई हो भने क्या। उसले भिडियो भनेन फेरि।
होइन। त्यो
अब फोटो त कसैले एआईले बनायो होला, त्यो मैले माने, तर त्यसले नकारात्मक सन्देश के दियो भने ल हेर हर्क साम्पाङ त पागल रहेछ, उसले त एआईवाला भिडियो देखाएको आधारमा सङ्घीय संसदमा बोल्यो भने।
मलाई पनि पागल भन्ने मान्छे छन्, तिनीहरूलाई मेरो जवाब के हो भने जुन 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 सुन्नुहोस् न युवराज भाइ, जुन यो भारतीय सुरक्षा फौजले आएर यहाँ तपाईँको त्रिचन्द्र कलेजको अगाडि हत्या गरेर प्लेन रोकेर भाग्न सक्छ, त्यो अहिले सुस्तामा आयो, धन्न ती भाइ बहिनीले बचाए।
तर हटाएछ कति लुसुक्क लुसुक्क हटाएछ कि फेरि।
त्यस बेला बचाउने कोही थियो काठमाडौँमा? त्यो तपाईँलाई याद छ कि छैन? घन्टाघरको छेउमा चाहिँ मारेको, कसलाई मारेर अनि भागेको।
थाहा छैन मलाई
जमिल शाहलाई कसले मार्यो?
जमिम शाहलाई त कसले मार्यो। अब
अनि
मलाई त क्या सुन्नु न, मलाई जमिम शाहलाई कसले मार्यो भन्ने कुरामा नि मैले यति धेरै मथिङ्गल खेलाएको छु कि त्यो विषयमा धेरै मान्छेहरूसँग मैले इन्टरभ्यू गरेको छु, धेरै कुराहरू सुनेको छु, धेरैको इन्टरभ्यू पनि सुनेको छु कि। अहिले सुदन गुरुङले दरबार हत्याकाण्ड छानबिन गर्छु भने क्या होइन, दरबार हत्याकाण्डको बारेमा ब्रेकिङ न्युज लेख्ने पहिलो नेपाली संस्था कुन हो? स्पेस टाइम दैनिक। कसको? जमिम शाहको। जमिम शाहलाई भारतले के दोष लगायो? ऊ आइएसआई निकट होइन, पाकिस्तान निकट भन्ने दोष लगायो। पछि लकी विष्टहरूले के भन्यो भने हामीले जमिम शाहलाई प्लान्ट गरेका थियौँ काठमाडौँमा, पछि हामीले केही फेभर माग्यौँ, त्यो फेभर माग्दाखेरि उसमा लोभ पलायो, 2 करोड रुपियाँ हामीले कति मागेका थियौँ, पछि हामीले उसलाई मार्यौँ, मारेर उसको गाडीबाट हेर्दाखेरि त 2 करोड रुपियाँ त्यही गाडीमा पनि हामीले भेटायौँ, आखिर उसले 2 करोड पनि गुमायो, ज्यान पनि गुमायो भनेर लकी विष्टले बोलेको भिडियो त क्लियर छ कि। पछि त्यही लकी विष्टले के बोल्यो भने दरबार हत्याकाण्ड पाकिस्तानले गराएको, किनभने दाउद इब्राहिम नेपालमा बस्थे, दाउद इब्राहिमलाई पक्राउ गर्न भारतले खोजे पछाडि चाहिँ ऊ भाग्यो, अनि के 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 दरबारसँगको रिलेसन के भनेको छ, उसले पाकिस्तानलाई दोष लाग्छ क्या। यो तीनवटा देशको दुष्चक्रको जालोमा दरबार, जमिम शाह होइन, यो यता कता कता कनेक्सन छ जस्तो मलाई के लाग्छ क्या। अब जमिम शाहको सबैभन्दा राम्रो रिलेसन कोसँग थियो सर? दरबारको सूचना उनले दरबार हत्याकाण्ड हुँदैछ भनेर उनले कसरी थाहा पाए? अनि मध्यरातमा चाहिँ हेलिकप्टर त्यहाँ आयो कि आएन भनेर उनले आफ्नो रिपोर्टर खटाएको कुराहरूदेखि लिएर धेरै कुराहरू छ। जमिम शाहलाई चाहिँ दरबार हत्याकाण्डको कुरा पहिले कसरी जानकारी भयो, यो कुरा उनले कहीँ सुने कि कुनै दूतावास मार्फत उनले थाहा पाए कि? त्यही भएर टार्गेटमा उनी मारिनुको कारण चाहिँ यो पाकिस्तानसँग सम्बन्ध, नक्कली नोट कारोबारसँग सम्बन्ध मात्रै होइन, दरबार हत्याकाण्डसँग पनि सम्बन्धित छ जस्तो मलाई लाग्छ क्या। जमिम शाहको क्लोज रिलेसनसिप हामी केलाउने हो भने त्यो कुराहरू फाइन्ड आउट हुन्छ जस्तो लाग्छ क्या। अहिले आएर चाहिँ मलाई त्यो फिल भयो।
होइन, तपाईँ
जस्तो भारतीयहरूले पर्दा हाल्न त खोज्छन्, कहिलेकाहीँ के गर्छन् भारतीयहरूले इन्फर्मेसन दिएको जस्तो गरेर मिसइन्फर्मेसन फैलाइदिन्छन् क्या, इन्फर्मेसन दिए जस्तो गर्छन्, मिसइन्फर्मेसन फैलाइदिन्छन्। भारतीयहरूले यो घटनालाई पर्दा हाल्न खोजेको कि जस्तो लाग्यो कि मलाई।
म तपाईँलाई भनौँ न, तपाईँले अब दरबार हत्याकाण्डकै कुरा निकालिहाल्नुभयो।
प्लिज।
आज अब यो सरकारको हो कि होइन, सुदन भाइको टप एजेन्डा भनेको दरबार हत्याकाण्ड हो है। आज दरबार हत्याकाण्डको चाहिँ जाँचबुझ किन चाहियो, पहिले त्यसमा विचार गर्नुहोस्। सबैभन्दा टप के यसले हाम्रो सबै समस्या सुल्झाउँछ? एक, अहिले तपाईँले यही राहुल आयोगकै कुरा लिनुभयो एक अघि, के अहिले देशमा यस्तो अवस्था छ कि भोलि दरबार हत्याकाण्डको चाहिँ समस्या सुल्झाएपछि यहाँ सबै चाहिँ आफ्नो कन्ट्रोलमा हुन्छ? दुई, तेस्रो चाहिँ के हो भनेदेखि यसमा यो सरकारको के इन्ट्रेस्ट छ? तिन, यो तिनवटा चिजमा तपाईँले ध्यान दिनुभयो भनेदेखि के देखिन्छ भन्नुहुन्छ भनेदेखि अहिले बालेन शाह ब्याकफुटमा छन्। अहिले उनी माथि सबैतिरबाट प्रहार भइराखेको छ। अहिले सबैभन्दा ठुलो प्रहार भएको छ यो मानव अधिकार आयोगको रिपोर्टले। त्यसमा सबैभन्दा टार्गेटेड को छ? बालेन शाहको बदलामा सुदन गुरुङ छन्। त्यो त मान्नुहुन्छ तपाईँ? त्यसलाई डाइभर्ट गर्नको लागि यता गरेको एउटा कारण यो हुनसक्छ। मैले हुन्छ हो भनिनँ नि, हुन सक्छ एक। दोस्रो कुरा, जसरी फागुन 21 गते चाहिँ एउटा जनतामा चाहिँ क्रेज क्रिएट गरेर होइन, मेस्मराइज गरेर, के अरे आफ्नो बसमा लिएर त्यसलाई के मोहनी लगाएको जस्तो गरेर चाहिँ हामीले भोट हाल्यौँ, हो कि होइन? त्यस्तै भोलि गएर अबको 9 गतेतिर हो क्यारे यिनीहरूको महाअधिवेशन हुँदैछ। त्यसमा यिनीहरूको दुई फ्याक्टरको घम्सा घम्सी छ भन्ने कुरा स्पष्ट देखिसक्यो। अहिले त यिनीहरूको चाहिँ के अरे रवि ग्रुप र बालेन ग्रुपको जोहारी पनि चल्न थालेको छ अरे भन्छन्। म त हेर्दिनँ यस्तो कुरा, तर तपाईँ जस्ता भाइहरू आउँदा, तपाईँभन्दा जुनियर भाइहरू आउँदा अहिले के अरे स्ट्यान्डर्डको गोकर्णले पनि यो कुरा उठाएको थियो। त्यहाँ सिम्पेथी गेन गरेर राजावादीहरूको सिम्पथी आफूपट्टि राखेर राज संस्थावादी र हिन्दूवादीहरूको समर्थनले रविलाई डोमिनेट गरेर पार्टी कब्जा गर्न सकेको हुनुपर्छ। दुई, तेस्रो र सबैभन्दा डरलाग्दो चाहिँ अब यसको दोष कसलाई लगाउने? लेटेस्ट र जुन त्यस बेलाको फाइन्डिङले तारा राणा भाटको रिपोर्टले के देखाउँछ भने क्राउन प्रिन्स दिपेन्द्रलाई हतियारा भनेको छ, हो कि होइन?
हो त।
अब क्राउन प्रिन्सको बदलामा अर्कोलाई राख्ने प्रमाण भेटिन्छ त? सबैभन्दा प्रश्न त्यो छ। हेर्नुहोस्, अब भौतिक संरचना एउटा पनि छैन, जे छ त्यस बेलाको रिपोर्ट जस्तो रिपोर्ट छ त्यो र लकी विष्टहरू जस्ताको लेख अन्तर्वार्ता, एसडी मुनि जस्ताको लेख अन्तर्वार्ता, मोदी विरोधीको लेख अन्तर्वार्ताको आधारले अगर एउटा निष्कर्षमा यो सरकार पुग्यो र त्यसको दोष चाहिँ विदेशी शक्तिलाई लगायो भने विदेशी शक्तिको नाम आएको छ, एउटा अमेरिकनहरूको आएको छ, एउटा भारतीयहरूको आएको छ, चाइनिजहरूको त आएको छैन। मैले त एउटा पनि त्यस्तो न लेख पढेको छु न कसैको इन्टरभ्यू सुनेको छु, हो कि होइन? अमेरिकन भन्दा पनि सबैभन्दा बेसी भारतीयहरूले नै हामीले नै गराएको भन्ने किसिमका पनि लेख र अन्तर्वार्ता आएका छन्, हो कि होइन? त्यसलाई आधार मानेर भारत विरोधी सेन्टिमेन्ट कायम गर्नको लागि अगर अस्त्र चाहिँ यो सरकारले गर्यो भने हामी अर्को युद्धमा पस्यौँ। हेर्नुहोस्, जुन अनवान्टेड हो। हाम्रा आफ्नै समस्या छन्, हाम्रा आफ्नै के अरे समस्याहरूलाई समाधान गर्ने संयन्त्रहरू छ, हाम्रो आफ्नै 2/3 सरकार छ। यो 2/3 सरकार त्यस बेला टुट्यो भने हामी फेरि अन्यलको राजनीतिमा पस्छौँ। त्यो त मान्नुहुन्छ तपाईँ, हो कि होइन? फेरि के हामी त्यतैपट्टि जान खोजेको हो त? पावरवाला मान्छेले अघि मैले तपाईँले यही कुरा उठाउनुहुन्छ भनेर मैले गिर्जाबाबुको व्याख्या गरेको मैले हो। त्यो पावरमा बसिसकेपछि के हुन्छ भन्ने कुरामा हेर्नुहोस् है। यो कुरा मैले ओलीजीलाई पनि भनेको थिएँ जुन बेलामा नाकाबन्दी भयो, यो 12 बुँदे संविधान जारी गरिसकेपछि, हो कि होइन? तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु। त्यस बेलामा मैले तपाईँले यो खोलेको होइन, यो आर्मीले चाहिँ हामी अब यो कन्ट्रोलमा बस्न राख्न सक्दैन, त्यस कारणले खोल्नुहोस् भनेर उसले आफ्नो काउन्टर पार्ट आर्मी डिप्लोमेसीले खोलेको भनेर मैले त्यस बेलाको सिटिङ प्राइम मिनिस्टरलाई भारत जानुभन्दा पहिले भनिदिएको छु मैले।
अब मोदी सरकारले पनि सहयोग गर्छ होला नि त दरबार हत्याकाण्ड छानबिन गर्न हाम्रो सुदन गुरुङलाई।
के छ मोदीसँग के प्रमाण छ, के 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 चाहिँ पेस गर्नु पर्यो?
दरबार हत्याकाण्ड हुँदाखेरि बिजेपीकै सरकार थियो होइन?
हो अब
बिजेपीकै सरकार थियो त। अटल बिहारी वाजपेयी थियो जस्तो लाग्छ मलाई होइन?
होइन थिए, तर के थियो भने प्लानिङ त एक दिनको त थिएन होला नि, अगर बाहिरको इन्टरफियरेन्स थियो भने।
अटल होइन, यो के हो त? मतलब डिस्ट्र्याक्सन क्रिएट गर्न मात्रै बोले हो त सुदन गुरुङले? सुदन गुरुङ जस्तो जिउँदो छोरोले होइन डिस्ट्र्याक्सन क्रिएट गर्नको लागि अथवा केही कुराको लागि मात्रै बोले हो त? यो जस्तो उहाँको त्यो पुनर्नियुक्तिलाई लिएर हुनसक्ने विवाद र प्रधानमन्त्रीको अभिव्यक्तिलाई ट्विस्ट गराउनुको लागि डिस्ट्र्याक्सन क्रिएट गरे हो त दरबार हत्याकाण्ड पुनः छानबिन गर्छु भनेर?
नभए को हो त के अरे हत्यारा?
अब पत्ता लगाउला नि त।
हो मैले तपाईँलाई अस्ति मात्रै मैले एउटा स्ट्याटस,
अब राजसंस्था पुनर्स्थापना हुने ठ्याक्कै बाटो खुलेर नि त सर। अब यो दरबार हत्याकाण्ड छानबिन गरिसके पछाडि राजा छानबिन गर्ने भने पछाडि नै राजावादीहरू यति खुसी भएको छन् सर अहिले।
राजावादी खुसी नभएको कतिपल्ट चाहिँ खुसी भए, कतिपल्ट चाहिँ आँसु चुहाए भन्नुहोस् त राजावादीसँग। म एकजना मनोज भाइलाई सुन्छु है, उहाँ जतिको खुसी अर्को कोही पनि छैन, हो कि होइन? त्यो खुसी राजा ज्ञानेन्द्रलाई छ कि छैन गएर बुझ्नु भन्नुहोस् उहाँलाई। अघि यहाँ मैले एउटा स्ट्याटस अस्ति दिएको थिएँ जब यहाँ विद्वानहरूले बोल्न थाले। हाम्रै भाइ के अरे सेडाई भाइ हुनुहुन्छ नि तपाईँ कहाँमा आइराख्नु,
हाम्रो हेमन्तजी।
बडा उहाँको चाहिँ त्यो बोल्ने टोन चाहिँ मलाई मनपर्छ क्या, चिर च्याठेर बोल्छ नि मान्छे, मलाई त त्यो भाइ मनपर्छ र सुन्छु पनि, के होइन?
अनि तपाईँले लेख्नु भएको थियो त दरबार हत्याकाण्डको रहस्य युवराज दिपेन्द्रलाई कसले गोली लाग्यो त्यसमा लुकेको छ भनेर लेख्नु भएको थियो।
त्यहाँ जसको गोली लाग्यो उसैको उयो हत्यारा। पहिले वीरेन्द्रलाई कसले गोली हान्यो होइन, दिपेन्द्रलाई कसले गोली हान्यो, कसको गोली लाग्यो, त्यो चाहिँ पत्ता लगाउनु अनि मात्रै हुन्छ।
अनि दिपेन्द्रलाई त अनि आफूले आफूलाई सर्ट गरे होइन र?
अब त्यो हो भनेदेखि त भारतीय आएर या अमेरिकनले मुकुन्डो लगाएर त्यहाँ त पक्कै आएको थिएन होला नि।
अनि यसरी दाहिने हातले यसरी चाहिँ लगेर देब्रे हातमा हानेको रे, देब्रे कन्सेप्टमा।
हेर्नुहोस्, धेरै मान्छेको दुइटै हात चल्छ, धेरै मान्छेको।
हो त।
तपाईँले दुनियाँमा तपाईँले नै गाउँघरमा देखेको हुनुपर्छ। प्राय गरी आइमाईहरू देब्रे दाहिने दुइटै चलाउँछन्, किनभने उनीहरूलाई व्यवहार गर्नु छ, एउटा हातले लोट्याउनु छ, अर्को हातले अर्को चिज थन्काउनु छ। हाम्रो त परिवारको व्यवस्था त्यो चाहिँ
त्यही त, त्यो गोली अब भेटिँदैन, त्यो गोली कहाँ होला त? त्यो आफूले आफूलाई हानेको गोली त।
हो, त्यही त तपाईँसँग प्रमाण छैन त। अब मैले भने नि लास्ट
ए त्यो गोली छैन है।
केही पनि छैन नि, जे छ, जे लेखेको छ, जे मान्छेले लेख लेखेको छ, जे किताबमा लेखेको छ।
तर आई विटनेसलाई नै हवाला दिँदै, एकजना दरबार हत्याकाण्डमै बाँच्न सफल आई विटनेसलाई हवाला दिँदै मलाई एकजना प्रतिष्ठित व्यक्तिले के भन्नुभएको छ भने दिपेन्द्रलाई चाहिँ पछि होइन, दिपेन्द्र त्यसरी वाइल्ड भइसके पछाडि पछि सेक्युरिटीलाई लगाएर हान्न लगाएको, ठोक त्यसलाई भनेको भनेर मलाई भन्नुभएको छ। नाम त अहिले लिन्न, पछि म उहाँलाई भेटे पछाडि फेरि उहाँकै मुखबाट बकाउँछु। उहाँले मलाई भन्नुभएको छ।
होइन, ठिक छ त नि, ठिक छ त नि। अब सुदनको आयोगमा त्यो बयान दिन लाउनु, बयान दिन लाउनु नि,
भने पछाडि फस्ने भयो त रातोरात।
किन फस्ने बा? यो अब हाम्रो देशको के अरे उद्धारै चाहिँ त्यसैमा अड्केको छ भने गर्नुहोस् न। हामीलाई खाना चाहिएको छैन, अहिले कृषि जोत्नलाई मल चाहिएको छैन, तपाईँको 75 लाखको के त्यही
यति खुसी छन् जनता सर, अहिले जनता छ नि सर होइन, पैसा तपाईँ जनताको कुरै नगर्नुहोस् कि, मल त चाहिँदै चाहिँदैन कि जनतालाई।
त भइगयो त, इन्टरमेन्ट गरिदिने नि, सिद्धिगयो नि। एकछिनलाई भन्नुहोस्।
यहाँ बाँदरको बरु चिन्ता गर्नुहोस् तपाईँ, जनताको चिन्ता नगर्नुहोस् क्या।
हो,
अहिले घन्टीको सरकार छ, तपाईँ बरु बाँदरको चिन्ता गर्नुहोस्, जनताको चिन्ता नगर्नुहोस्। बरु तपाईँ मान्छेको चिन्ता गर्नुहोस्, सुकुम्बासीको चिन्ता नगर्नुहोस्।
त्यही म भन्दैछु त तपाईँलाई के भने,
यहाँ सुटकेसमा त कर लाउने भयो, सुटकेसमा कर लाउने रे कि
सुटकेसमा तपाईँ गजब कुरा गर्नुहुन्छ।
त्यो गरिबको छोरो हो, त्यो गरिबको छोरो कमाउनको लागि ऊ विदेश जान खोज्दैछ, तर उसलाई त्यो सुटकेसमा चाहिँ यो सरकारले, हुन त पहिला पनि लगायो होला, उनीहरूले त्यो गरिबको छोरोले बाध्यताले किन्नुपर्ने सुटकेसमा पनि कर बढाएका छन् योपालि।
सास फेर्दाखेरि
यिनीहरूले मिल्ने भए त त्यो बाकसमा जुन लास आउँथ्यो नि त्यो लासमा पनि कर लिन्थ्यो कि, सायद लिन्छन् पनि होला।
लिन्छ नि, किन लिँदैन? तपाईँ कुन धुनमा हुनुहुन्छ? त्यो बिना पैसा आउँछ त त्यो लास?
सुटकेसमा कर बढाएको अरे क्या, वाह सरकार वाह।
ए तेरिका,
तिनै युवा विदेश गएर रेमिटेन्स पठाएर देश धानिएको छ, अनि तिनै युवालाई विदेश जाने बेलामा चाहिने एउटा सुटकेसमा पनि कर लगाउने कस्तो सरकार हो त सर? अनि तपाईँ मान्छेको कुरा गर्नुहुन्छ, यहाँ गरिबीको कुरा नगर्नु sir.
सुन्नु,
They all are happy, we all are happy.
मैले माने त्यही चिज। म के भन्दैछु भने जब राम सर के अरे प्रकाश शरणले आलु प्याजमा भ्याट लगाए, यो त देश यस्तो हो नि, आलु प्याज भनेको सबैभन्दा तल्लो तहको गरिब मान्छेले पनि खाने तरकारी आलु प्याज हो, कमन तरकारी होइन, गरिबले पनि
कमन तरकारी, तरकारी के अरे सस्तो तरकारी
सबैभन्दा खाने, त्यसमा भ्याट लगाउँछ। यो सरकारले तपाईँले फेरेको सासमा ट्याक्स लगाएको छ, तपाईँलाई याद छ कि छैन?
सासमा पनि कसरी?
अनि अब 50 युनिटभन्दा बेसीमा तपाईँलाई ट्याक्स लगाइदिएको छ, हो कि होइन?
ए
तपाईँको मोबाइल चलाउनु भएको छ, त्यो ट्याक्स लागेको बिजुलीले चलेको छ, इन्टरनेट त्यसैले चल्छ। अहिले सबै चिज सासै फेर्छ। अस्ति 23 गतेको आन्दोलन के थियो? सास रोकिदिएको हो। एक हेर्नुहोस्, मलाई एकछिन बोल्न दिनुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् न, म त्यसपछि तपाईँ जोड्नु होला।
होइन, त्यति पर जानु, एउटा कुरा चाहिँ जोडिन्छ सर।
मान्छे बाँच्नलाई सास फेर्नुपर्छ कि पर्दैन? मर्नुभन्दा पहिले कहाँ जान्छ? हस्पिटल जान्छ, हो कि होइन?
होइन, यहाँ त मर्न नि ट्याक्स तिर्नुपर्ने भयो अरे।
त्यही त भन्दैछु त नि,
जस्तो तपाईँ बिरामी भएर हस्पिटल गइयो हामी होइन, त्यहाँ मऱ्यो भने बिल त तिर्नु पऱ्यो, बिल तिर्दाखेरि ट्याक्स त तिर्नु पऱ्यो, त्यो बिल नतिरिकन त लास ल्याउनु दिँदैन।
हो त, त्यही त म सुन्नुहोस् न त, मैले सास फेर्दाखेरि पनि तपाईँलाई ट्याक्स लगाएको छ भन्दैछु।
लासमा पनि कर।
अनि त्यो मात्रै होइन, त्यो तपाईँको गरिबको बच्चाले नपढोस् भनेर त्यसलाई ट्याक्स लगाइदिएको छ। अब गोजीमा पढ्न पैसा नभएपछि त्यसले त प्राइभेट स्कुलमा त पढ्न पाएन। अहिले प्राइभेट स्कुल र प्राइभेट हस्पिटलमा गएन भने मान्छे बाँच्दै बाँच्दैन। मान्छेले घर खेत गरेर पनि दबाई गरेको छ, घर खेत गरेर पनि पढाएको छ। दबाई र पढाइमा त्यस्तो छ। अनि जुन ठाउँमा राम्रो हुन्छ ती जान्छ। त अहिले मैले एकजना तपाईँकै भतिजा हुनुहुन्छ मोकामा इन्द्रेणीबाट आउने, मैले के भने भने तपाईँलाई त ट्याक्स लाग्यो नि भाइ, बुहारीको तपाईँ दबाई गर्दै हुनुहुन्छ, 5% तपाईँलाई बढ्यो, तपाईँ खुसी हुनुहुन्छ त यो ट्याक्स लगाएकोमा त भनेर मैले भने। अब के गर्नु सर, उहाँ नगई हुँदैन। ल त्यो अब सरकारको भनाइअनुसार म वीर हस्पिटलमा भनिदिन्छु, प्रायोरिटीमा राखिदिन्छु जानु भनेर, कोही पनि जान मान्दैन।
कहाँ जाने भने के को प्रायोरिटी त्यहाँ तपाईँको त्यो तपाईँ क्या होइन नै त्यहाँ उसमा क्या त्यो हामी अस्ति मुम्बई जाँदाखेरि मुम्बईमा त्यहाँ एउटा ट्रेन स्टेसन रहेछ नि, के नाम रे तपाईँलाई थाहा होला।
अनि तपाईँकै घरमा बिरामी हुनुहुन्छ, म थाहा छैन,
त्यो मुम्बईको ट्रेन स्टेसनमा जाँदाखेरि अनि त्यो के आयो भने गोरखपुर एक्सप्रेस भन्ने ट्रेन आयो सर। त्यो गोरखपुर एक्सप्रेसमा चढ्न जस्तो लाइन हुन्छ नि बिरसमा त्यस्तो लाइन हुन्छ।
थाहा छ नि, त्यो त मलाई नसिकाउनु, म त भारतमै पढेको मान्छे, कसरी ट्रेन चढ्छन् र कस्तो धक्कम धुक्की हुन्छ भन्ने कुरा त तपाईँ मलाई चाहिँ नसिकाउनुहोस् न।
सुन्नु,
हाम्रो टाइममा के हुन्थ्यो भने first class, second class, third class हुन्थ्यो हेर्नुहोस्। अनि हामी सेकेन्ड क्लासमा चढ्थ्यौँ जहाँ चाहिँ भिड हुँदैन थियो। त्यस्तो हो नि।
तर यस्तो रहेछ कि सर, जब मान्छेलाई नि कसैप्रति आस्था जोडिन्छ भने मान्छेले आफ्नो सर्वस्व दिन्छ क्या।
अहिले
के के गुरुहरूलाई नि मान्छेले सम्पत्ति सबै दिने क्या, भएको पैसा नि दिने, सुन चाँदी सबै दिने। हामी केटाकेटी हुँदाखेरि सुन्थ्यौँ क्या, आफ्नो छोरो पनि दान दिएको अरे क्या।
स्वास्नी त पठाउँछन्, अब छोरा बोकेर आइज भने हो त।
त्यो जब आस्था जोडिन्छ नि, तपाईँ यति ब्लाइन्ड फोल्डेड हुनुहुन्छ, अन्धभक्त हुनुहुन्छ कि तपाईँले सबै कुरा दिँदा पनि तपाईँ खुसी हुनुहुन्छ क्या। That's how यति बेला हाम्रो नेपाली जनताहरू चाहिँ सबै खुसी छन्। किनभने अर्थमन्त्रीज्यू सिधा सिधा झुट बोलिरहनु भएको छ, सङ्घीय संसदबाट सिधा झुट बोलिरहनु भएको छ। 50 लाखदेखि मुनिका गाडीमा हामीले कर बढाएका छैनौँ भनिरहनु भएको छ। सबैभन्दा धेरै अस्तिको त्यो तपाईँले अघि बिवाइडीको कुरा गर्नुभयो, त्यो बिवाइडी गाडी त्यो समयमा आएका सबैभन्दा धेरै गाडी चाहिँ बिवाइडी एटो 2 र त्यो अलिकति हायर लाइन अपको एटो 3 होइन, यो फेजका गाडीहरू छन्। ती गाडीहरू 43 लाखमा पाउने गाडीहरू अहिले सबैमा प्राइस बढाएको छ। 43-44 लाखमा पाउने गाडीहरू सबैमा प्राइस बढाएको छ होइन। अब अर्थमन्त्रीज्यू के भन्नुहुन्छ, होइन प्राइस घट्छ भन्नुहुन्छ। अनि कहाँ कुरो मिल्यो त? 50 लाखभन्दा मुनि चाहिँ नेपाली युवाहरू एसपिरेसनलहरू युवाहरूलाई चाहिँ हामीले डिमोटिभेट नहोस् भनेर उनीहरूलाई प्रमोट गर्नको लागि हामीले त्यसमा चाहिँ घटाएका छौँ अनि अलि बढी बढी लग्जरियस गाडीहरूमा चाहिँ बढाएको भन्नुभएको छ। सिधा झुट बोलिरहनु भएको छ सर। 43 लाखसम्म आउने गाडीहरू अब 53 लाख पुग्छ, 10 लाख रुपियाँ बढ्छ।
अनि मैले तपाईँलाई यो 75%लाई नछुने बजेट पनि राष्ट्रिय बजेट हुन्छ भनेर मेरो स्ट्याटस हेर्नु भएन, मैले त स्पष्ट भनिदिएकै छु नि त।
होइन, त्यही पनि खुसी छन् जनता। अब बढाउन के मतलब, पैसा छँदैछ तिर्छन् नि।
होइन, तपाईँ गजब कुरा गर्नुहुन्छ यार।
त्यो घर भत्काउँदा त अब जय जयकार गर्छन्।
सुन्नुहोस् न, तपाईँले गरिबले खाएको हरेक गाँसमा पैसा लागेको छ, हरेक गाँसमा। आलु प्याज खायो भ्याट लागेको, आलु प्याज खाएको छ र त्यो भ्याट पनि चबाएको छ। तपाईँ पानी बोतलको खानुहोस्, तपाईँलाई भ्याट लागेको। अब बत्ती बालेर पढ्नुहोस्, तपाईँलाई भ्याट लागेको। हेर्नुहोस्, मलाई 300 युनिट जति आउँछ महिनाको होइन, अब सबै ऊ चलाउँदाखेरि है, अब 300 भने मैले त 250मा त मैले त तिर्नु पऱ्यो नि। अब म हस्पिटल गएँ भने अब मलाई ट्याक्स लागेको भएको पैसाले तपाईँ दबाई त गर्न सक्नुहुन्न, छोराछोरी पढाउन नसक्ने भयो। मेरो छोरोले एउटा नातिनीभन्दा बेसी जन्माउने हिम्मत गरेका छैन, छोरीले एउटा नातिनी जन्माउनभन्दा बेसी हिम्मत गरेका छैन। मेरा बाउले 11वटा एउटै आमाबाट जन्माएको, मेरो हजुरआमाले 8वटा छोरा र के अरे 2टा छोरी जन्माएको मेरै हजुरआमाले हो। त्यसरी हामी यसरी फैलिएको।
सम्भवै हुँदो रहेछ।
अब हामी
सुन्नु न, सम्भवै हुँदो रहेछ। ऊ बेला टालोले काम चल्थ्यो, अहिले डाइपरै होइन। अनि डाइपर किन्नको लागि महिनामा केही नभए पनि 6-7 हजार रुपियाँको डाइपर चाहिने रहेछ। त्यो 6-7 हजार त पऱ्यो नि त, 2-2 हजार गर्दाखेरि पनि 4,000 रुपियाँ 5,000को डाइपर चाहियो। त्यहाँबाट तपाईँको फर्मुला चाहियो, यो चाहियो भन्दाखेरि एउटा व्यक्तिको स्यालेरी त्यो बच्चामै जान्छ सर।
त्यो किनभने म जम्मा 3टा दबाई खान्छु है, एउटा डायबिटिजको खान्छु, एउटा प्रेसरको खान्छु, किनभने म अब हिजोदेखि म इङ्ग्लिस क्यालेन्डरले म 81 लागेँ होइन,
82बाट हिजोबाट 81 लाग्नुभयो।
होइन 82बाट 81 त तपाईँको उमेरमा झरिहाल्छु नि केही वर्षपछि त
ल ह्याप्पी बर्थडे तपाईँलाई। हिजो चाहिँ अफिसियल्ली बर्थडे होइन त तपाईँको?
होइन। इङ्ग्लिस क्यालेन्डरले तिथिले त अस्ति नै भएको थियो, मैले भनिहालेँ।
भन्नुभएको थियो।
तर के हो भाइ भन्नुहुन्छ भनेदेखि तपाईँहरूले अहिलेको हिसाबले चाहिँ नेक्स्ट जेनेरेसन तपाईँहरूले हुर्काउन सक्नु मैले गाह्रो देखेको छु अहिलेको सरकारको नीतिले। यो सरकार यसले गरिबी भनेको चिज देखेकै छैन, दुःख भनेको चिज के हो देखेकै छैन, यिनीहरू हिलोमा हिँडेकै छैनन्। अनि यिनीहरूलाई के थाहा? अहिले भन्नुहोस् न, 30-32 खरब हामीलाई ऋण छ, त्यो बनाएको सडक हिजो मात्रै एउटा यो बिपी रोडमा चाहिँ एउटा बस एक्सिडेन्ट भएर 8 जना मरे, कतिजना घाइते भए। हरेक दिन आधी दर्जन मर्छन् हाम्रा उसमा। कारण के हो? गाडीको कारण मात्रै होइन नि, बाटो नै त्यस्तो बनाएको छ। तपाईँले बाटै बनाएको होइन।
कति डरलाग्दो बाटो छ त्यो, जुन ठाउँमा एक्सिडेन्ट भयो नि, हामी बाइक चलाएर जाँदा पनि कहिलेकाहीँ रोकेर हेर्छौँ कि त्यहाँबाट त्यो योभन्दा अगाडि एउटा टिप्पर खसेको थियो त्यो त्यही ठाउँमा, एक्ज्याक्ट सेम ठाउँमा, अझ त्योभन्दा अलिकति अगाडिपट्टि होला, अझ डेन्जरस थियो। त्यस्तो सानो ठाउँमा गाडी चल्न चाहिँ दिने किन सर? त्यस्तो खालको बाटो त्यो तपाईँको ठुलो गाडी चल्नको लागि दिएकै होइन, बनाएकै होइन।
होइन, हाम्रो विकल्प पनि त छैन। किन गएका जनता त्यहाँ हेर्नुहोस् न, हात हथेलीमा लिएर हिँड्नु परेको छ, सास फेर्दा ट्याक्स तिर्नु, खालि गोजी हल्का हुन्छ, ट्याक्स तिर्नु परेको छ।
जनतासँग विकल्प छ
अनि यो अहिलेको परिवर्तन, अस्ति 24 गतेको परिवर्तन के को लागि आएको रहेछ? अब तपाईँहरू आफूले नै सोच्नुहोस् न। मैले त मेरो यो उमेरमा त मैले झलझल चाहिँ देखिराखेको छु नि तपाईँहरूलाई। म त कराउँदैछु तपाईँहरूलाई, सप्रिनु सप्रिनु।
के गर्ने त? अब कराएर हुँदो रहेछ, करायो भने ऊ हर्क साम्पाङलाई त पागल बनाए। सिङ्गो समाज, देशमा भएको विदेशमा भएको सिङ्गो समाजले अहिले हर्क साम्पाङलाई पागल करार गरेको छ।
अब तपाईँलाई यसको सुन्नुहोस् न, म तपाईँलाई एउटा इक्जाम्पल बताउँछु भएको कुरा।
हुन त रुदानेलाई पनि पागलै भन्थे क्यारे होइन?
पहिले राँचीको पागलखाना भनेको भारतको सबैभन्दा ठुलो जानिएको पागलखाना थियो। त्यस हिसाबको अरू ठाउँमा मेन्टल हस्पिटल कहीँ पनि थिएन अघि। अनि नेहरूजी गएछन् क्या हेर्नलाई, त्यहाँभित्र गएपछि त्यहाँको वार्डनले सबैलाई लाइनमा राख्यो, अनि नेहरूजी आउनुहुन्छ, सबैले नमस्ते गर्नु भनेर भनेछन्, सिकाएछन्।
अँ अँ
अब पागल न हो, नेहरूजी आए, सबैले नमस्ते गरेपछि एउटाले नमस्ते गरेनछ। अनि त्यो वार्डनले भन्यो, अरे ये नेहरूजी हैं, चाचा नेहरू हैं, हमारे प्रधानमन्त्री हैं, नमस्ते करो भन्दाखेरि थाहा छ त्यो पागलले के भनेछ?
के भनेर?
यहाँ जो पनि आउँछ पहिले आफूलाई नेहरू नै भन्छ, त अलिकता 1-2 महिना बस, त पनि निको भएर जान्छस् भनेर चाहिँ नेहरूजीलाई भनेछ।
ए
भनेपछि अब हामी यो पागलखानामा छौँ, हामीलाई यिनीहरूले हामीलाई आफूसँगै राखेर पागल बनाएर पठाउँछ, त्योभन्दा अर्को छैन।
होइन, त्यो उनीहरूकै सोचमा होइन, उनीहरूकै पर्सेप्सनमा ढल्किनेहरू सबै ठिक, नत्र भने पागल क्या।
हो, त्यही त भन्दैछु त नि।
हर्कले के भनेको, एउटै कुरा भनेको हो कि प्रधानमन्त्रीले जे बोले त्यो गलत बोले र सङ्घीय संसदमा आएर माफी माग्नुपर्छ, यही कुरामा उनको अडान हो नि। अब यहाँ मान्छेले यसरी ट्विस्ट गर्न थाले कि जनताका यत्रा ठुला मुद्दाहरू छन्, तिमीहरू चाहिँ खालि के भन्छ संसद मात्रै अवरोध गरेर बस्ने होइन, संसदमा विरोध मात्रै गर्ने, कस्तो पागल रहेछ, यसलाई जिताउने त कस्तो रिग्रेट गरेर होला। तर वास्तवमा तिनी जिउँदो छोरो हो नि।
ए बाबा, नेहरूलाई भन्नेले अहिले सरकारले त्यही चिज हर्कलाई भन्दैछ भन्दैछु त नि, कस्तो नबुझे।
साँच्ची रुदानेलाई पनि जिउँदो छन्जेलसम्म पागलै भन्थे क्यारे होइन?
तपाईँले भेट्नु आएको थियो?
मैले त भेटेको छैन।
मैले त भेटेको हो नि रूपचन्द्रलाई।
कसैले वास्ता गर्यो जिउँदो छन्जेलसम्म?
सुन्नुहोस् न, मैले भेटेको मान्छे हो, उसको भाइसँग मेरो राम्रो ऊ थियो, उसको भाइको एउटा उनले पछि बस सर्भिस पनि गरे, ट्रक
अहिले चिन्नु भएको छ? अहिले चिन्नु भएको छ उहाँको भाइलाई?
होइन ट्रक लिएर मकामै आएका हुन् पहिले। अब अहिले होइन, मलाई नाम याद छैन, किनभने यो 29-31 सालको कुरा हो, अब 50-60 वर्ष हुन आँटिसक्यो होइन।
अहिले चिन्नुहुन्छ त भनेको नाम के थाहा छ? ठिक छ, लिभ हिम अलोन।
तर के भने म त्यहाँ चिन्छु, म अम्लेगन्जमै बसेको हो, त्यो बाटो नै त्यही हिँड्नुपर्ने हो। रूपचन्द्रजीलाई उहाँ रापंस हुनुहुन्थ्यो, म राम्ररी चिन्छु। सबैले पागल भन्थे, तर म भन्थेँ तपाईँ पागलखानामा पसेपछि रूपचन्द दाई सबैले तपाईँलाई पागल भन्छन्, त्यस कारणले पागलखानामा नपस्नुहोस्, मलाई त बोलाउँदा पनि गएको छुइनँ, पञ्चायती व्यवस्थामा नपस्नुहोस् भन्ने मान्छे म हुँ। ठ्याक्कै तपाईँलाई अहिले नेहरूजीलाई त त्यो जवाब दिएको छ भने अब यो पागलखाना भयो क्या। हामीले चाहिँ यङ जेनेरेसनलाई सत्ता हस्तान्तरण,
यहाँ सत्य बोल्नेहरू चाहिँ पागल करार हुँदो रहेछन् क्या।
Of course of course. अनि क्राइस्टलाई सबैले पागलै त भन्थ्यो त सुरुमा,
कसलाई?
क्राइस्टलाई,
क्राइस्टलाई पागल भन्थे, ग्यालिलियोलाई त हुनै गरे क्यारे होइन, सुकरातलाई मारे नै पनि।
अनि एक्जिक्युटै गर्यो। अनि
त्यही भएर सत्य बोल्नेहरू सायद अलिक उनै हुन्छ होला
त्यस कारणले तपाईँहरू चाहिँ होसले बोल्नुहोस्, हाम्रो त दिन पुगेछ, बोल्दा पनि केही फरक पर्दैन।
होइन। अलिअलि जोस त हुनुपर्छ नि सर, युवा।
त्यो के म अहिले तपाईँहरूले एउटा चिज याद गर्नुभएको छ कि छैन, तपाईँहरू सैकडौँसँग बोलिसक्नुभयो, तपाईँले अझ हजारौँसँग सम्पर्कमा आइसक्नुभयो होला। तपाईँको माइन्डसेटमा बसेर पसेर कुरा गर्ने म नै होला तपाईँहरूसँग, तपाईँहरूकै वेभ लेन्थमा बसेर। म त तपाईँहरूकै सोच अनुसारले तपाईँहरूसँग कुरा गर्छु नि। तर अब यो पागलखाना भयो।
उमेरको हिसाबले पाएको व्यक्ति त पनि होला सायद। कमल कोइराला कति हुनुहुन्थ्यो, कति उमेर तपाईँभन्दा दाइ हो?
कमल दाई मभन्दा धेरै जेठो
कमलजीको ल्याएको छु इन्टरभ्यू मैले, अनि मोहनचन्द्र अधिकारीको पनि ल्याएको छु। मोहन विक्रमको, मोहनचन्द्र अधिकारीको होइन, अलिक सिनियर जस्तो लाग्छ।
मोहन दाई होइन, उहाँहरू बेग्लै चिज होइन। कमल दाईसँग त म केटाकेटीदेखिको चिनजान भएको मान्छे हुँ होइन।
अस्ति बित्नुभयो, अस्ति ठ्याक्कै त्यहाँ उसमा देखाएको थिएँ।
एकजना हाम्रो एभरेस्टले एक महेशहरूले र हाम्रो ध्रुव भाइले मलाई त्यहाँ कमल दाईकामा लिएर गएर एउटा संयुक्त इन्टरभ्यू पनि गराएको थियो। त्यस दिनदेखि मैले कमल दाईलाई भेट्न पनि पाइनँ। नभए कमल दाईसँग मेरो प्राय गरी चाहिँ पार्टीहरूमा भेट हुन्थ्यो। अनि हामी दुईवटा दाजुभाइ एउटा टेबलमा बस्थ्यौँ, अनि जो आउँथ्यो ती कुरा गर्थे, ती ग्लास टक हामी चियर्स गर्थ्यौँ। त्यो दिन गयो अब
पत्रकारितामा भएका केही मान्छेहरूले उहाँलाई पत्रकारको रूपमा अझै पनि कतिले सम्झिँदो रहेछन् होइन, गुरु नै मान्दो रहेछन्। तर इतिहासले चाहिँ बिर्सेको रहेछ क्या है कमल कोइराला। मलाई छक्क पऱ्यो क्या, बाउ प्रधानमन्त्री छोरो जेलमा कि बाउ प्रधानमन्त्री हुँदाखेरि होइन।
होइन। अब हेर्नुहोस् न, म त कोइराला फ्यामिलीसँग रिलेटेड नै हुँ। अघि मेरो एकजना फर्स्ट कजन लक्ष्मण बस्नेतले त तार्नी बाबुको छोरी नै बिहा गरेको हो है। अब निरञ्जन भनेको उसको दाजु, शेखरको दाजु मेरो साथी हो है। त्यस कारणले सबैले मलाई दाजु दाजु भन्छन् त्यहाँ अघि। धरानमा आएर बस्ने खाने घर नै मेरो हो कोइराला फ्यामिलीको है। एक दुई रात त म पनि सुतेको छु केटाकेटीमा त्यहाँ कोइराला फ्यामिलीमा। त्यस कारणले उनीहरूसँग म मातृका बाबुसँग बसेर त ड्रिङ्क गर्ने मान्छे हुँ भनेपछि अब मलाई त त्यस विषयमा के भन्नु पर्दैन। तर अब के हो दुःखको कुरा चाहिँ युवराज भाइ भने अघि हामीहरू के निष्कर्षमा पुग्यौँ भने देश एउटा खतरनाक मोड लिँदैछ। यो हामीले तपाईँहरू 60% युवाहरूलाई नै हामीले ह्यान्डओभर गरेको हो। तपाईँहरूले नेतृत्वलाई कन्ट्रोल गर्न सक्नु भएन या नेतृत्व तपाईँहरूको अनुसार चल्न सकेन। यो चाहिँ दुःखको कुरा हो।
हस्, thank you very much यहाँलाई।
धन्यवाद।